सम्मान गर्नुपर्छ। त्यसैले आफ्नो स्थानबाट उठेर यो राष्ट्रिय गीतमा सरिक भइदिनु हुन अनुरोध गर्न चाहन्छु। राष्ट्रलाई सम्मान गर्दै अबको फाइनल खेल यो मैदानमा प्रदर्शन हुनेछ। त्यसैले हामी अत्यन्तै हर्षित छौँ। आदरणीय व्यक्तित्व सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसैले आदरणीय व्यक्तित्व बालाराम पुन मगरज्यू कृपया कता हुनुहुन्छ आएर राष्ट्रिय गीत बजाइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रा प्राविधिक आदरणीय व्यक्तित्व बालाराम पुन मगरज्यू कृपया, हामीसँग समय अत्यन्तै अभाव छ, त्यसैले राष्ट्रिय गीत बजाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
यसको के फाइदा यार, दिनको 10-12 हजार त तिर्ने हो, एक दिनको 10-12 हजार तिर्ने हो, साउन्ड सिस्टमकै खै।
खेल लगत्तै सुरु हुँदैछ। कृपया खेलाडीहरू एकैछिन लाइनमा बस्नुहोस्, एकैछिन थोरै हाम्रो आदरणीय अतिथिहरू एकचोटि छिटो हाम्रो खेल सुरु गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि, विशेष अतिथि आदरणीय व्यक्तित्व कृपया मञ्चमा आएर एकातर्फीबाट हात मिलाउँदै सर्लक्क अगाडि बढेर खेल लगतै सुरु गर्नको लागि हामी विनम्र अनुरोध गर्न चाहन्छौँ। आजको प्रमुख अतिथि आदरणीय व्यक्तित्व गौमुखी गाउँपालिकाका उपाध्यक्ष श्री महावीर अन्न मगरजी हुनुहुन्छ। हामीले यो कार्यक्रम 2081 असोज 27 गते लुम्बिनी प्रदेश सरकार सहरी विकास तथा खानेपानी मन्त्री आदरणीय व्यक्तित्व माननीय श्री सरोज थापा रोज राणाज्यूको प्रमुख आतिथ्यमा औपचारिक उद्घाटन गरेका हौँ। आज गौमुखी गाउँपालिकाका उपाध्यक्ष आदरणीय व्यक्तित्वको आतिथ्यमा यो कार्यक्रम समापन गर्नेछौँ। त्यसैले तपाईँहरूलाई शुभकामना दिँदै हुनुहुन्छ। यो लगत्तै खेल सुरु गर्नको लागि म हाम्रा अफिसियल टिमका प्रमुख एम्पायर, सहायक एम्पायरज्यूहरू, लाइन्सम्यान, स्कोरबोर्ड सबैलाई म तयारी भइदिनु हुन म अनुरोध गर्न चाहन्छु। गरिसकेको छ लगभग। त्यसैले यो खेल सकिने बित्तिकै हामीले पुरस्कार वितरण, आदरणीय सहयोगीदाताहरूलाई सम्मान कार्यक्रम राखेका छौँ। त्यसैले आदरणीय व्यक्तित्वहरू कृपया आजको दिन अलि समयसम्म बसेर गइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। भोलिबाट आउने यहाँ केही हुने छैन, त्यसैले आजको दिन केही समय धैर्य गरेर बसिदिनु होला।
ल हो ल त्यो धर्म।
हामीले आदरणीय सहयोगीदाताहरूलाई सम्मान गर्ने तयारीमा छ, आउन सक्छ, त्यसैले पनि बसिदिनु होला भन्दै अबको यो कार्यक्रम खेलकुद कार्यक्रम अगाडि बढाउनको लागि म प्रमुख एम्पायर लगायत अफिसियल टिमलाई अनुरोध गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरूलाई हाम्रो स्वयंसेवक सुरक्षाकर्मी जस्ता आदरणीय दाजुहरू भाइहरू आउनुभएको छ, त्यो लाइनदेखि बाहिर,
बल त त्यो 8 नम्बरले हान्छ क्या किला त। होइन, सबभन्दा देखाउने भने त 8 नम्बर एउटा सोबल त किला हो क्या, सबभन्दा यो सबभन्दा होचो।
रोशीदेखि बाहिर जान अनुरोध गर्नुहोला।
हो त 8 नम्बर हो ल।
यहाँ सुरुवातबाट अब बाजीको कुरा आइरहेको छ, यो बाजी अब कता जित्ने कता हार्ने त्यही त होला।
त्यसको बराबर कसैको छैन क्या सोबल।
त्यसैले आर्मीबाट जितेमा प्रेमचन्द बोहरा र राजेन्द्र चन्द आर्मीज्यूले 2000 थप्नुहुनेछ।
अनि त्यसपछि गोरुजुरेले जितेमा प्रकाश चन्द्र मलाने 1 गुल्मी नेरा आधारभूत विद्यालय नेताका प्रधानाध्यापकले 2000 थप्ने गरी बाजी राख्नु भएको छ। अब हेरौँ यो पैसा कता जाने हो। अब हामीले त्यसैमा थपेर दिने हो, क्लबले राख्ने हाम्रो कुनै मनसाय छैन। भन्दै अब हाम्रो अफिसियल टिमद्वारा यो खेल सञ्चालन गर्न अनुरोध गर्न चाहन्छु।
यही हो सोबल भन्ने यही हो।
र आदरणीय जान्ने मान्ने बुद्धिजीवी व्यक्तित्वहरू अलि पछि पछि हटेर आज यो कार्यक्रमलाई व्यवस्थित गर्ने हामी सबैको कर्तव्य हो भन्दै अब हामी यो खेलकुद कार्यक्रम अगाडि बढाउँदैछौँ। धेरैलाई सम्झिने मन थियो, हामीसँग समय छैन। सबै अतिथिगणहरूलाई हामी सम्मान गरिरहन्छौँ।
के भन्छ गोरुजुरे
स्वयंसेवक लगायत क्लबका पदाधिकारी, सदस्य, शुभेच्छुक, रजवाडाका युवा साथीहरू सबैले यो कार्यक्रम व्यवस्थित गर्नको लागि भलिबल लगायत यो मञ्च व्यवस्थापनमा खटिनको लागि म अनुरोध गर्न चाहन्छु। दर्शकहरूलाई अनुरोध गरेर अलि पछि पछि बसाल्नु होला, अगाडि आउन नदिनु होला। भन्दै अब यो मैदानमा चल्दैछ अब महाभियन्ता बर्दबहादुर गौड नेपाल आर्मी खलङ्गा एकापट्टि भने अर्कोपट्टि श्री गोरुजुरे फाउन्डेसन अभियान बागलुङ बिच चल्नेछ। यहाँ देखिसक्नुभयो, नेटमा केही समस्या आयो। गोरुजुरे फाउन्डेसनका खेलाडीले यो बनाउँदै हुनुहुन्छ। अब लगत्तै सुरु भइसकेको छ एम्पायरको निर्देशन अनुसार खेल। त्यसैले हामीलाई प्रत्यक्ष देश विदेशमा लाइभबाट देखाउन हुने आदरणीय व्यक्तित्व महावीर राणा मगरज्यूले पनि प्रत्यक्ष लाइभ गरिरहनु भएको छ। उहाँलाई विशेष धन्यवाद आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी अन्य व्यक्तित्वहरूले पनि लाइभ गरिरहनु भएको छ। सबैलाई सम्मान गर्दै इन्टरनेट व्यवस्थापनको लागि आदरणीय व्यक्तित्व दीपक ओलीज्यू हाम्रो मञ्चमा आउनु भएन, कता हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यसै गरी इन्टरनेट व्यवस्थापनको खर्च लागतको व्यवस्थापन गर्ने सौजन्य गर्ने दाता वामदेव खड्काज्यूलाई पनि हामी सम्झिन चाहन्छौँ। त्यो सँगै अन्य सहयोगी दाताहरूलाई पनि हामी सम्झिन चाहन्छौँ। अब खेल सुरु हुने तयारी हामीले देखेका छौँ। अब निकै प्रतिस्पर्धा चल्नेछ यो मैदानमा, नयाँ इतिहास कोर्नेछ आज यो मैदानले। बर्दबहादुरगढ नेपाल आर्मी गोरुजुरे फाउन्डेसन अभियान बागलुङ, जसको नेतृत्व राष्ट्रिय खेलाडीहरूको छ, यता बर्दबहादुरगढको पनि त्यस्तै छ।
लिक्क भयो क्या नयाँ।
पहिलो खाता गोरुजुरे फाउन्डेसनले खोलेको छ अङ्क 1 भने बर्दबहादुरगढ 0।
एक नम्बर देख्नु होइन।
बर्दबहादुरगढले पनि खाता खोलेर 1 अङ्क बनायो भने अङ्क बराबर 1। त्यसै गरी अर्को पुरस्कार आएको छ, जसले पहिलो पटक छातीमा हाल्छ उसलाई 1000 दिने कुलवीर बुढा मगर भारतीय सेनाले हामीलाई 1000 पठाउनु भएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। यसै गरी राम्रो सट प्रहार गर्नुभएको छ। दुवैतर्फबाट सशक्त प्रदर्शन, अत्यन्तै राम्रो स्पाइक दुवैतर्फबाट। त्यो गर्दै नेपाल आर्मीले अङ्क बनायो 2 भने गोरुजुरेको 1।
यति बेला यो मैदानमा निकै प्रतिस्पर्धात्मक खेल चलिरहेको छ। दुवै पक्ष निकै पस्किनु भएको छ, हामी त्यसैमा खुसी छौँ। राम्रो स्पाइक थियो यताबाट गौरीजुरे फाउन्डेसनबाट राम्रो स्पाइक प्रहार गरेर अङ्क बनाउनु भयो। 2 भने बराबर 2। यति बेला निकै रमाइलो चल्दैछ, घम्सा घम्सी हुँदैछ। अत्यन्तै डिफेन्स चलिरहेको छ, अत्यन्तै टेक्निक गेम चलिरहेको छ। यति बेला बल खस्न सफल छ नेपाल आर्मीको फिल्डतिर। गौरीजुरेले अङ्क थपेर 3 बनायो भने नेपाल आर्मीको 2, 3-2। नेपालका चर्चित खेलाडीहरूको मुहार मैदानमा देख्दा हामी हर्षित छौँ। यहाँका दर्शकहरू अत्यन्तै खुसी हुनुहुन्छ। गौरीजुरेको सर्भिस नेपाल आर्मीको मैदानमा खसेर अङ्क गौरीजुरेले थपेको अङ्क बनायो 4 भने आर्मीको 2। पुनः गौरीजुरेले नम्बर थपेर अङ्क बनायो 5, नेपाल आर्मीको 2। यति बेला निकै घम्सा घम्सी चलिरहेको छ, दर्शकहरू अत्यन्तै हर्षित हुनुहुन्छ। कसले जित्ने कसले हार्ने कस्तो हुने अचम्मै लागिरहेछ सबैलाई। यो पहिलो पटक मैदानमा देख्दैछौँ हामी यस्ता मुहारहरू जो हामीले सधैँ सम्झिरहनेछौँ। यति बेला नेपाल आर्मीको तर्फबाट राम्रो स्पाइक प्रहार गरेर अङ्क बनायो 3 भने गौरीजुरेको 5।
पछाडि यस्तरी क्या हामी आउट भन्छ।
यति बेला राम्रो खेल चलिरहेको छ, अत्यन्तै प्रतिस्पर्धात्मक छ। अत्यन्तै राम्रो प्रहार नेपाल आर्मीबाट थियो जर्सी नम्बर 8बाट। त्यताबाट डिफेन्समा बल पुनः आएको छ। कता खस्ने कता खस्ने कसैले केही अनुमान छैन, कतै खस्दैन यो बल। ओहो, राम्रो राम्रो राम्रो। गौरीजुरेबाट बाहिर गएको छ तर बाहिरै, त्यसैले नम्बर थप्छ नेपाल आर्मीले। अङ्क बनायो 4, गौरीजुरे फाउन्डेसनको 5, 4-5। अत्यन्तै घम्सा घम्सी छ। त्यो दसैँको अन्तिम आज अन्तिम कार्यक्रम हो, अन्तिम प्रतिस्पर्धा हो। जसले जित्ने 1 लाख नगद थपिँदैछ, कति पुग्ने हो। जसले हार्ने 75,000 लाने। राम्रो स्पाइक थियो तर ब्लक भइदियो।
अब गोद, अब गोद।
यति बेला नेपाल आर्मीबाट राम्रो स्पाइक प्रहार गरेर अङ्क थपेको छ 5 बराबर 5। यति बेला निकै प्रतिस्पर्धा चलिरहेको छ, अत्यन्तै प्रतिस्पर्धात्मक चलिरहेको छ। यति बेला अलिकति हाम्रो प्राविधिक समस्या भन्ने कुरा आयो। एन्टिनामा समस्या भएको कारण नबिन अत्यन्तै कुर्सी नचाहिएर भनिदिनु भएको थियो। अहिले चाहिँ हाम्रो बाबु विजयले कुर्सी बाटो बान्दै हुनुहुन्छ। अलि बलियो बनाउनु पर्यो, यहाँ खतरा घम्सा घम्सी छ।
जसले 2-3 नम्बर अगाडि लिड गर्दै जान्छ नि त्यसले जित्छ कि। बराबर बराबर हुने गाह्रो हुन्छ।
आज यो फाइनलको लागि मैदानमा गोरुजुरे बागलुङ र नेपाल आर्मी खलङ्गा बीच चल्दैछ। दर्शकहरूको भिडभाड ठुलो छ, यहाँबाट सबैलाई सम्मान गर्न चाहन्छौँ। र पहिलो पटक जसले छातीमा स्पाइकले हान्छ त्यसैले 1000 दिने भनेर भारतीय सेनामा कार्यरत श्री कुलवीर बुढा मगर गौमुखी गाउँपालिका 3 पोखरा निवासीबाट हामीलाई 1000 पठाउनु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु भन्दै अब पुनः खेल अगाडि बढेको छ। अङ्क बराबर 5 छ यति बेला।
हान्ने रहेछ। तिमीहरूले थाहा पाउँछ कि आफूले।
राम्रो स्पाइक हाम्रा
मिलायो त्यसले। अन्त लम्बा
गोरुजुरे फाउन्डेसनबाट, त्यसैले अङ्क पनि थपे बनायो 6 भने आर्मी 5।
त्यो आयो के
अत्यन्तै प्रतिस्पर्धात्मक भइरहेको छ यो खेल।
तर नम्बर
त्यसैले देश विदेश प्रत्यक्ष प्रसारण भइरहेको छ हाम्रो विभिन्न सामाजिक सञ्जालबाट। नेपाल आर्मीको टिमबाट भने त्यस्तै राम्रो स्पाइक, त्यसैले नम्बर थपेर अङ्क बनायो बराबर 6। अत्यन्तै रमाइलो छ, अत्यन्तै प्रतिस्पर्धात्मक छ। निकै चर्चित खेलाडीहरूको अनुहार यो मैदानमा छ, हामी त्यसैमा खुसी छौँ। जसले जित्नुहोस् जसले हार्नुहोस् सबैले शुभकामना हामीले दिने हो भन्दै नेपाल आर्मीले अङ्क थपेर बनायो 7 भने गोरुजुरे फाउन्डेसनको 6।
अगाडि गयो।
राम्रो स्पाइक थियो तर ब्लक भइदियो, त्यसैले थप्यो आर्मीले अङ्क बनायो 8, गोरुजुरेको 6। निकै प्रतिस्पर्धा छ, केही भन्न सकिने अवस्था छैन, अनुमान गर्न सकिने अवस्था पनि छैन। त्यसैले बाजी राख्नु भएको छ केही व्यक्तित्वहरूले, अझै कति राख्ने हो थाहा छैन। यति बेला गोरुजुरेबाट निकै राम्रो स्पाइक प्रहार भएर अङ्क बन्यो 7, आर्मीको 8, अङ्क 7-8। स्वयंसेवक लगायत तिखाचुलीका खेलाडीहरूले कृपया बललाई एकदमै व्यवस्थित गरिदिनु होला। राम्रो छ दुवै पक्ष, कतै भन्न नसकिने अवस्था छ। राष्ट्रिय स्तरको खेल चलिरहेको छ यहाँ, हामी त्यसैमा गर्वित छौँ। अत्यन्तै रमाइलो, अत्यन्तै। तर गोरुजुरेबाट हानेको स्पाइक गयो घेरा बाहिर, त्यसैले आर्मीले नम्बर थपेर अङ्क बनायो 9 भने गोरुजुरेको 7। आयो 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 आयो, स्पाइक राम्रो आयो गोरुजुरेबाट र नम्बर थपेर बनायो 8 भने आर्मीको 9, 8-9। अत्यन्तै प्रतिस्पर्धा खेल चलिरहेको छ, निकै रोमाञ्चक छ। यताबाट उताबाट कता खस्ने केही पत्तो छैन।
अलिक टाढाबाट हान क्या।
गोरुजुरेको मैदानमा बल खसेको छ। आर्मीले नम्बर थपेर अङ्क 10 पुऱ्यायो भने गोरुजुरेको 8। प्रतिस्पर्धा ठुलो छ, चलिरहेको छ। यता खस्छ उता खस्छ, बराबर भइरहेको छ। तर अहिले यति बेला नेपाल आर्मीले 2 नम्बर अगाडि लगेर 10 बनाएको छ भने गोरुजुरेको 8। आहा, रमाइलो। यति बेला गोरुजुरेले नम्बर थपेर 9 बनायो भने आर्मीको 10।
यति बेला गोरुजुरेले नम्बर थपेर अङ्क 10 पुऱ्यायो भने आर्मीको भने 10 बराबर 10। यसै गरी पारीबाट भिडियो खिच्ने भाइले कृपया त्यो फ्ल्यास लाइट बलिरहेको छ, त्यो बन्द गरिदिनु पर्ने भयो, यता भिडियो आएन अरे। जर्सी नम्बर 5 नेपाल आर्मीबाट राम्रो स्पाइक प्रहार र अङ्क थपेर 11 बनायो भने गोरुजुरेको 10, 11-10। उस्तै छ खेल, उस्तै छ प्रतिस्पर्धा, उस्तै हुनुहुन्छ आदरणीय खेलाडी मित्रहरू। हामीले यो मैदानमा सम्मान बाहेक जित हार हामीले भन्न सक्दैनौँ। जर्सी नम्बर 13बाट राम्रो स्पाइक प्रहार भएर अङ्क थपेको छ गोरुजुरेले। 11 भने बराबर 11।
मारो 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 भाइ मारो ल।
नेपाल आर्मीबाट राम्रो स्पाइक प्रहार, बल खस्यो बागलुङको मैदानमा। त्यसैले अङ्क आर्मीको 12 यति बेला, गोरुजुरे फाउन्डेसनको 11।
ल यिनीहरू जित्नुपर्छ कि यो खेल।
गोरुजुरेबाट पुनः राम्रो स्पाइक प्रहार जर्सी नम्बर 15बाट। त्यसैले अङ्क थपेर बनायो 12 भने बराबर 12।
बराबर 12। कसको यो? अझै नचाहँदा अझै।
यति बेला केही मिस्टेक नेपाल आर्मीको। त्यसैले गोरुजुरे फाउन्डेसनले अङ्क बनायो 13, नेपाल आर्मी 12। त्यसै गरी हामीलाई यो बिचमा एउटा पुरस्कार आएको छ, जसले विपक्षको टाउकोमा स्पाइक प्रहार गरेर लाग्छ त्यसैले हान्नेलाई 1000 पुरस्कार दिने हाम्रा सरिता साई ज्यूले हामीलाई नगद 1000 पठाउनु भएको भन्ने हामीले सूचना आएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यति बेला गोरुजुरे फाउन्डेसनले नम्बर थपेर बनायो 14, नेपाल आर्मीको 12। गोरुजुरेबाट सर्भिस हुँदैछ। अब हेरौँ बल कता खस्ने हो। राम्रो स्पाइक थियो, ब्लक भइदियो। त्यसैले अङ्क आर्मीले थपेर बनायो 13 भने गोरुजुरेको 14, 13-14।
मलाई त फोहोर नि भन्नु मान्छेले।
यति बेला एम्पायरको निर्देशन अनुसार बल आउट।
उहाँ निरन्तर बोलिरहेको छन्। नम्बर सुनाउन उद्घोष म गरिरहेको छु। यति बेला नम्बर आर्मीतिर, आर्मी एक नम्बर थप्दै नम्बर 14 भने अग्रता कायम राखेको छ। गोरुजुरे फाउन्डेसन अभियान याङब्याङ बागलुङ। हेरौँ के हुन्छ। राजन खड्का भाइ राम्रो सर्भिस थियो राजन खड्का जर्सी नम्बर 6बाट, तर अलिकति दुर्भाग्य आउट भेट्यो। यति बेला नम्बर बराबर 15, बराबर 15 भइरहेको छ। दुवै खेलाडीहरूको मुटु ढुकढुक गरेको होला सायद, म अनुमान गर्न सक्छु। त्योभन्दा पनि सपोर्टर दर्शकहरूको अझ हुनुहुन्छ, बागलुङतिरै बस्नुभएको छ, हेरिरहनु भएको छ। र प्रकाश चन्द हुनुहुन्छ हाम्रा अग्लुङ मडान एकका, उहाँ चाहिँ आर्मीको टिमतर्फ सपोर्टर हुनुहुन्छ र यतै बस्नुभएको छ। उहाँहरूको पनि खेल हुँदैछ सायद। कति कति हजारको मलाई थाहा भएन, तर खेल पक्कै भएको छ। राजन खड्का भाइ सर्भिस गर्दै यति बेला एक नम्बर आर्मीले अग्रता थपेको छ। रक्त पुऱ्यायो 17 भने गोरुजुरे फाउन्डेसन अभियान बागलुङको 16 छ। अब हेरौँ के हुन्छ। र राम्रो सफल जित राष्ट्रिय स्तर पुलिस क्लबबाट खेल्नुहुन्छ जर्सी नम्बर 16।
तयारी हुनै दिएन क्या।
हुन त हामी भनिरहेका छौँ यो 1 लाख राशिको पुरस्कार हो। 1 लाख पुरस्कारको राशि योभन्दा अगाडि ठुलाबेसी सामुदायिक विकास मञ्चले राख्नु भएको थियो। प्युठानको इतिहासमा हेर्ने हो भने तर अलिकति खेलाडीहरू कम उपस्थित भएका थिए। हामी दोस्रो हौँ, दोस्रोहरूले दोस्रोचोटि रु 1 लाखको पुरस्कार राशि राखेको छ।
बाहिर गयो भने
तैपनि हामी सफल मान्नै पर्छ। राष्ट्रिय स्तरका खेलाडीहरू हामी भित्राउन सफल भयौँ, यसैमै गर्व गर्नुपर्छ।
बाहिर गयो।
र यही बिचमा नम्बरतिर जान चाहन्छौँ हामी। नम्बर 1 थप्दै गरुजुले फाउन्डेसन अभियानको 18 भने भन्दा नभन्दै यति बेला प्रमुख एम्पायरको स्थान बल आउट भएको छ। नम्बर 1 अघि 1 पछि गर्दा गर्दै बराबर हुँदै चलिरहेको छ र त पुगेको छ 18। यही बिचमा यदि आर्मीले जित्यो भने 1 लाख मात्र होइन, यसमा एकजनाले अझै पुरस्कार थपिदिनु भएको छ आर्मीको लागि। भीमबहादुर पुन मगर गौमुखी गाउँपालिका 3, आफ्नै गाडी छ, अब गाडी चालक आफै हुनुहुन्छ र आफ्नै गाडी छ, अहिले यातायात व्यवसायमै हुनुहुन्छ भनौँ। उहाँले आर्मीले जितेमा रु 1500 थप दिने घोषणा गर्नुभएको छ। यदि जित्नु भएन भने चाहिँ उहाँको राशि बस्नेछ। यदि आर्मीले जित्नुभयो भने रु 1500 उहाँहरूको लागि हौसला स्वरूप 1500 दिने घोषणा गर्नुभएको छ। त्यसै गरी गरुजुलेको लागि पनि कहीँ हुनुहुन्छ भने आइदिनु होला, मञ्चमा आएर सम्पर्क गरिदिनु होला। यति बेला नम्बरतिर जान चाहन्छु। बराबर 19, बराबर 19। जसले अगाडि 25 पुऱ्याउनेछ उसले नै यो सेट हात पार्नेछ। हेरौँ अब के हुन्छ। रेशम फल्चाउ राम्रो स्पाइक, त्योभन्दा सशक्त आर्मीको ब्लक भइदियो। हेरौँ सुभाष सुभाष भन्दै हुन्छ प्रेम कनदेव मैले चिनिरहेको छु। शिव पुन दाई हुनुहुन्छ, त्यसै गरी निरज दाई हुनुहुन्छ अर्कोतर्फ। टिम कोचमा नील घरती पनि हुनुहुन्छ। राम्रो रेशम फल्चाउ जर्सी नम्बर 15बाट राम्रो स्पाइक कन्ट्रोल गर्न सकेन आर्मीले।
यसले त ल्याउने नै नि लिफ्टरले त। यसले पटक्कै ल्याइन लिफ्टरले त अस्ति त 3-4 चोटि छोडिदियो यसले त।
यसको फाइदा गरुजुलेलाई नम्बर 1 नम्बर अगाडि लिड गर्न पुग्यो।